खाए ल। हाई गाइज, के गर्दै हुनुहुन्छ? म त खाजा खान लाग्यो, लास्टै भोक लाग्यो कि, अनि त्यही भएर चाउचाउ पकाएर खान लागेको कि। आगो चाहिँ बालियो बाल्न चाहिँ है, बल्ल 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 तातो छ फेरि भित्र त बिस्तारै तात्यो नि त। हाम्रो घरमा फेरि ग्यास छैन। टेकुरो यहाँ ठ्याक्कै हुन्छ कि फेरि। आहा, चट्ट चाउचाउ पकाएर खानु पर्यो, भोक लाग्यो कि बेसरी। अनि के गर्नु है, यस्तै छ गाउँघरमा। भन्ने बित्तिकै मोमो चाउमिन कहाँबाट पाउनु, यो चाउचाउ पनि कहाँबाट ल्याएर राखेको रहेछ, त्यो पनि खान लागेको। अब केही छैन खाजा पनि, अब खाए बासी भात, नखाए छैन। त्यही पनि बासी भात नि खासै राख्दिनँ कि हामीले, बिहानमै बिहान खान्छौँ, बेलुका बेलुका। अनि बासी भात राख्यो भने चाहिँ फालिन्छ नि त, त्यही भएर माया लाग्छ। अब खाना फाल्न त माया लागिहाल्छ नि त, त्यही भएर बासी चाहिँ राख्दैन। अनि अति नै भोक लाग्यो क्या, अनि त्यही भएर चाउचाउ पकाएर खान लाग्यो। अब भित्र पकाउनलाई चाहिँ यस्तो गर्मी छ नि त, टिनभित्र सक्दैन। अनि बाहिर पकायो भने चाहिँ हावाले आगो घरि यता लैदिन्छ, घरि यता लैदिन्छ, गाह्रो छ, फुक्ने त हो फेरि एकातिर एकातिर लैदिन्छ। यसरी आगो त कहाँ हो, बलेको त हो, एकातिर जान्छ। कस्तो हावाले नि, हावा फेरि गर्मी भएको बेलामा त कहाँबाट आउनु। अब यसरी गर्मी भएको छ, अब हावा आइदिए पनि हुन्थ्यो, शीतल खानु मन लाग्यो भन्ने बेलामा आउँदै आउँदैन, पटक्कै आउँदैन। यति रिस उठ्छ कि हावा पनि कस्तो खालको पनि, बसिरहँदा चाहिँ आउँदैन। मेरो चाउचाउ चाहिँ पाक्यो, अब चाउचाउ खानु पर्यो है। तरिका गर्मी फेरि बिद्धि गर्मी हौ, बिद्धि गर्मी। हल्का पानी त तार्नु पर्यो फेरि यस्तो गर्मीमा। अब पानी त खानु भएन नि त। ए झोल के झोल, पानी रे म त मिस्टेक भएछ हौ। यसले अब यसलाई चाहिँ मिक्स गर्नु पर्यो मजाले हैन। अबको अचार त छोड्ने कुरै हुँदैन नि है, यति दुःखसँग बनाएपछि अबको अचार हो। तर मैले चाहिँ किन धेरै स्पाइसी खान सक्दैन, त्यही भएर अलि थोरै नै हालेको, आधी हालेको हो सुप पनि। अब पहिला चाहिँ यता चढाउनु पर्छ होला म्याडमलाई, अनि त्यसपछि बल्ल खाने हो। खाए ल। खाए। बल्ल अगायो, अब चाहिँ बल्ल काम गर्न जाने हो।
ल साथीहरू, अब खाजा त खायो, अब खाजा खाएर चाहिँ घाँस काट्नेतिर लाग्नु पर्यो। अब म चाहिँ घाँस काट्न हिँडेँ। आइया, ओ सेट, जहिले लड्छु के। घाँस त अझै भोलि बारी बारीमै छ न त है, तर छिट्टो भारी पुग्ने चाहिँ कहाँ छ भनेर खोज्नुपर्छ के। ज्याम कि ज्याम। यहाँ पनि छ है घाँस त, यहाँ पनि रहेछ त। अनि तल यता त भोलि पर्सि काट एकदम हतार भएको बेलामा चाहिँ यहाँ काट्न मिल्छ नि त, अलिक घरमुनितिर नजिकतिर त। अनि त्यही भएर अलिक फुर्सदको बेलामा चाहिँ अलिक परतिरै जानु पऱ्यो भनेर हिँडेको। अब घाँस चाहिँ कता हेर्नु न, हाम्रो घरतिर पानी नपरेर मकै पनि यस्तो बिजोग भइसकेको छ कि पुरै मर्न लाग्ने जस्तै भयो। पानी नपरेर यति बिजोग भयो मकै सबै हरियो हुनुपर्ने ठाउँमा चिया परेर बसेको। कति माया लाग्छ मकैको। पानी पर्दै हुन्थ्यो भगवान् भनेको, पानी नै पर्दैन है। ल अब म चाहिँ यहाँ घाँस काटेर जाने हो। बल्ल घाँस भारी पुग्यो, अब चाहिँ घर जान पर्यो है। अब 10 मुठा काट्यो के अरे, 10 मुठा काटेपछि घाँस भारी पुग्छ। अब भारी बनाएर घर जानु पर्यो। लास्टै तिर्खा लाग्यो क्या। औ चाउचाउ खाएर आएको त्यस्तो तिर्खा लागेर नि यस्तो भयो, सबै मकैले पाछेर साह्रो टट्टायो। ए यो मकैले साह्रो पाछ्यो गाला गालामा। ए भगवान्, अब चाहिँ भारी बनाउनु पर्यो। त गाइज, ल गाइज, अब भारी बनाउनु पर्यो। अब एक्लै छ है, अब घचरिदिने मान्छे पनि हुन्छ छैन, एक्लै छु। आया।
घर जानु पर्यो। अब घरतिर लाग्यौँ ल। मकै घारी घारी फेरि। ओहो ए धन्य ल, पछाडि पो सर्छ खुट्टा त, अगाडि सर्नुपर्ने ठाउँमा। हजुर खुट्टा कति साह्रो गलेको है। आमा चाहिँ, आमा यता हेर्नु, हात गोड्दै हुनुहुन्छ क्या आमा। हाम्रो अदुवा हो नि। ल घरमा आइपुग्यो। हेलो, पिपरमा घाँस रहेछ बासी। ल साह्रै गरम भयो। ल हेर्नु हालत कस्तो छ मेरो। बरिलै बिजोक हाराम बिजोक। ल ए घरमा आइपुग्यो। अब कपडा सपडा खोलेर अब टक्क हात खुट्टा धुने नुहाउने भरे सफा हुन पर्यो। गर्मी छ, चिसो बनाउनु पर्यो शरीरलाई। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, टेक केयर। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।